सम्पूर्णमा नमस्कार। आज चाहिँ हाम्रो यात्रा धरान 8 भोटेपोल टु गोप्ताङ डाँडा। हामी सर धरान 8 भोटेपोल चोकदेखि भोटे रोड हुँदै सरर हामी क्याम्प चक्रिय चतरा लाइन रेलवे चोकतिर हामी प्रस्थान गर्दैछौँ।
बुद्ध चोक यता गयो, बुद्ध चोक यता क्याम्प
पुगिसकेको अवस्था।
यता हामी रेलवेतिर। रत्न चोक। हामी रेलवे चोक आउन लागेको अवस्था। धरान 17 होइन त? अब उता रेलवे चोक आउन लाग्यो। चोक। चाहिँ हो भने हामी आइसकेका छौँ रेलवे चोक होइन त? रेलवे चोकको यो मेन चोक यो रेलवे। हामी गइन्छ सिधै उँधो, यता नि सिधै हामी गएर गइँदैछ चतरा लाइन। हाम्रो गन्तव्य भनेको पूर्वाञ्चलको एकदम फेमस रिसोर्ट गोप्ताङ डाँडा होइन त? सर्दु खोला पुल। परदेखि हामी सर्टै जङ्गलमा बस्छौँ। क्या दामी क्लाइमेट छ, एकदम दामी। यहाँ चाहिँ एकदम प्रख्यात टुरिस्ट चाहिँ ड्राइभिङ अब्बल हुनुहुन्छ। हजुर,
रेलको लिङ्क भएको पुल।
अङ्ग्रेज जमानामा पहिल्यैबाटदेखि यो रेलवे भनेर भनिन्थ्यो। यहाँबाट रेलको फाटक त्यहाँ छ, यो बाटोबाट रेल आउने गर्थ्यो। यहाँ तल पुलको लिक छँदैछ, अझै पनि इतिहास गवाह छ, साँची छ। त्यो तल छँदैछ। यो ठ्याक्कै धरानमा रेलवे भन्ने नाम छ, त्यो रेलवेमा यताबाट रेलको लाइन थियो। अहिले पनि त्यहाँ लिकहरू छ। यो तल त्यो पिलर गाडीको अवशेषहरू देखिरहेको छ। हामी जङ्गलको बाटो बस्यौँ। अब हामी बिस्तारै बिस्तारै चतरातिर प्रवेश गर्छौँ होइन त? पानी परिरहेको छ, हराभरा जङ्गल, शीतल अनुकूल मौसम, त्यतै सफा बाटो। खैरेनी बस बिसाउने। अब हामी चाहिँ करिब करिब आइसक्यौँ। त्यो पारी डाँडामा जाने, देखिएको डाँडामा त्यहाँ जाने है। ऊ यहाँबाट तल्लोपट्टि जाने बाटो छ, उयो माथिल्लो बाटो सट्ट जाने, बिचमा कोशी नदी यताबाट आएको है। डाँडामा जाने हामी माथि टुप्पामा टावर देखिन्छ, त्यहाँ पुग्नु छ हाम्रो गन्तव्य। त्यहाँसम्म कठिन बाटो छ, तर एकदम दामी सुने ठाउँ छ। सारा त्यसो अब केही छिनमा तपाईँहरूले कोशीको मनोहर दृश्य देख्नुहुनेछ। नेपालको कोशी र यो गएर इन्डियामा कति क्षति गर्ने कोशी हेर्नु होला, अनुभव कति अन्तर पाउनुहुन्छ तपाईँहरूले। अलिअलि नजारा देखिँदैछ कोशी नदी।
डिलमा कोशी, अलिकति तल्लोपट्टि कोशी नदी। हाम्रो गन्तव्य पारी जाँदैछौँ है त। अब कोशीको पुल आउनै लाग्यो, तर माथिल्लो पुल कोशी नदी। जाने चाहिँ त्यो पारी त्यो डाँडाहरू हुँदै जाने आज घुम्ने। अब हामी भनेको चाहिँ त्यहाँ गएर चिसो हावा लिने, त्यसपछि बाहिरको मनोरम दृश्य कोशीको अवलोकन गर्नेछौँ। गाइजहरू, आज हामी चाहिँ बोक्ताङ डाँडातिर पो आइयो है घुम्नु, रिसोर्ट। बोक्ताङ डाँडा। खुल्ला कोही होइन।
आफ्नो आफ्नो मोबाइल हेरेर मात्रै बस्छ त हौ। अलिक गीत अलिक सुनाउनु है।
गाइजहरू, ठाउँ पुगेर चाहिँ एकपल्ट जरुर जम्प गर्नु होला है। जम्प गर्ने चाहिँ एकदमै जम्को रहेछ है, यहाँनिर सब जम्प गरेर हुँदो रहेछ। पारी कोशीको नजारा आउँदो रहेछ है। ल हेर्नु है त, कसी कसी उफ्रिँदो रहेछ मान्छेहरू। वाह, हेर्नु है त, अब फेरि अर्कोजना नै उफ्रिनुहुन्छ होला है। ल फेरि अर्कोजना उफ्रिन आउनुभयो है त। ल गजबले उफ्रियो है त। वाह, आम्मा आम्मा आम्मा। ल फेरि को आउनुहुँदैछ है अर्कोजना। ल फेरि अर्कोजना आउनुभयो है त उफ्रिनुलाई। आम्मा, उफ्रेरै कोशी हेर्नुपर्ने रहेछ है यहाँ त। ल ल ल ल, उफ्रियो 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 उफ्रियो, जम्पको सर्ट। आम्मा आम्मा आम्मा। अझै कोही आउनुहुन्छ कि उफ्रिनुलाई? ल है त, ल है त, फेरि अझै। ल अर्कोजना को आउनुभयो, एकदम ज्याङ्गो मान्छे आउनुभयो है त। म त झन् बबालै उफ्रिनु होला जस्तो छ है हेर्दाखेरि। बाफ रे बाफ, ल गजबले उफ्रिनु भयो है त। वा आम्मा, त्यो पारी देखिने चाहिँ कोशी है त गाइजहरू, एकदम बबाल कोशी नदी देखिँदो रहेछ है। ल अब फाइनली सकियो, उफ्रेर पनि सबैजनाले उफ्रिसकियो। अब फेरि फर्किने, फेरि अर्कोबाट अर्को भ्युज हुन्छ होला। यस्तै रमाइलो दृश्य ल म देखाउँदै साथी गाइजहरू म अब बाई बाई हुन चाहन्छु। ल है त, अहिलेलाई बाई बाई। ल गाइस, फाइनली बाई बाई।